दर्शक नमस्ते, it's me Kiran Bhujel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि गुड एन्ड फाइन छु। म सदा चाहिँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। प्राय मलाई कमैले चिन्छन् होला, किनभने म किसानको छोरो परेँ होइन। अब धनीमानीको, नेताहरूको, अब ठुला ठुला मान्छेको छोरा भइदिए भए सबैले सम्झिन्थे, माया गर्थे होइन। सबैको अब सब्सक्राइबर धेरै हुन्थे। सो मेरो कम छ, त्यसमा केही चिन्ता छैन। तर पनि अहिलेसम्म मिठो माया गरेर सब्सक्राइब गरेर जोडिनु भएको व्यक्तिहरूलाई होइन, सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद। यस्तै मिठो साथ र सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। र आज चाहिँ म अहिले 8 बजेको छ, यहाँको ट्याक्क 8 बजेको छ र गर्मी एकदम निकै भएको कारणले गर्दा अहिले चाहिँ अब रात परेको छ र रात परेको कारणले गर्दा अहिले चाहिँ म अब बाहिर यसो हावा खानलाई चाहिँ म बाहिर निस्केको छु। अहिले यस्तो छ होइन, हावा खान निस्केको छु। म एनदर भ्लग सधैँ चाहिँ जस्तै आज चाहिँ पहिला पहिला चाहिँ मैले नयाँ नयाँ ठाउँहरूको होइन, म घुम्न गएको ठाउँहरूको भिडियो बनाउँथेँ भने आज चाहिँ अलिकति फरक भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुनेवाला छु। तपाईँहरूले विचार गर्दै हुनुहुन्छ होला होइन, के भिडियो लिएर आयो भनेर। आजको भिडियो चाहिँ के छ भने कोरियामा चाहिँ, कोरियाको सरकारी बसमा चाहिँ, गभर्मेन्ट बसमा चाहिँ कस्तो सुविधा हुन्छ अनि कसरी पैसा तिर्ने भन्ने बारेमा मैले भिडियो लिएर आएको छु। भिडियो अलिकति नराम्रो आउन सक्छ, किनभने अहिले रातिको 8 बजिसकेको छ। सो त्यस कारणले गर्दा भिडियो राम्रो आए पनि नआए पनि भिडियो पुरै हेरेर साथ दिनुहोला।
केटा भने केटी भनिन्छ नि त होइन, गाइज भने गाइज भन्छ होइन।
हिजो चाहिँ मेरो काम भएको कारणले गर्दा चाहिँ म हिजो दाइहरूसँग समुद्रतिर जान पाइनँ होइन। उता नयाँ सोल्टी हुनुहुन्छ, उता परको सोल्टी होइन, सलमान खान जस्तो टाइपको हुनुहुन्छ उहाँ चाहिँ, फेरि लास्टै लजाउनुहुन्छ होइन। अनि उहाँसँग त मैले पहिला पनि भिडियो बनाएको छु, हाम्रो भिडियो पहिला पनि छैन, उहाँ चाहिँ न्यू हुनुहुन्छ।
छ नि हाम्रो त कति छ त।
चस्मा त उहाँको अब
भ्लगको लागि नयाँ व्यक्ति,
भालेन चस्मा छ होइन।
भ्लगको लागि चाहिँ नयाँ नयाँ व्यक्ति होइन।
नयाँ व्यक्ति सो ह्यान्डसम दाइ।
तपाईँको नाम भनिदिनु त।
मेरो चाहिँ अभिषेक भन्ने हो।
हजुर
घर चाहिँ उता पाँचथर, पाँचथरको बलङचुङ गोला
हजुर, अनि
सोल्टीसँग हाम्रो नयाँ भेटघाट हो। तपाईँको भ्लगमा आउनु पाउँदा चाहिँ म एकदमै खुसी छु।
हो, thank you.
मेरो तपाईँको भ्लगलाई, तपाईँको युट्युब च्यानललाई चाहिँ मैले सब्सक्राइब पनि गरिसकेको छु है त।
हजुर, thank you, thank you so much.
म अझै तपाईँको भिडियो, नयाँ नयाँ भिडियोहरू म सेयर, लाइक गर्ने तपाईँलाई प्रतिबद्धता म
हजुर, thank you.
ठिक छ।
जनाउँछु।
हजुर
यो भिडियो मार्फत चाहिँ म जनाएँ।
हजुर,
यति भन्दै मेरो दुई शब्द चाहिँ यही टुङ्ग्याएँ। यहाँ हाम्रो उता हाम्रो कालो चस्मा लाउने अलिकति ह्यान्डसम ह्यान्डसम साथीलाई पनि दुई चार शब्द केही।
ल हाम्रो सलमान खानले नि यसो भनिदिनु पऱ्यो। खोइ त किन लजाएको, किन उता उता?
ए म त डाइरेक्ट हेर्ने मात्रै हो कि म त्यस्तो बोल्नु अवसर छैन जस्तो लाग्यो।
हजुरलाई त भने नि, तपाईँ त सिकारी हो नि फेरि।
ए हो नि,
चरा कति मार्दै गाउँमा
त्यही त गुलेली लिएर होइन,
कहाँ छ चरा चाहिँ?
गाउँमा गाउँमा भन्यो नि, गाउँमा भने हो, यहाँ भने नि त।
ए चरा अरू भेटाइन्छ र यहाँनिर पनि, मेरो गाउँतिर त भेटाउँछ, यहाँ जानु पर्छ।
अनि हिजो दाईहरू चाहिँ उताबाट आउनु भएको रहेछ होइन। मेरो दाई नै हो उहाँ नि सायद दाई नै हुनुहुन्छ होला, झन् मेन दाई चाहिँ यहाँ हुनुहुन्छ होइन। हाम्रो गमक्क परेर बस्नु भएको छ दाई फेरि, आजकल त्यति बोल्नुहुन्न।
मेन दाइ
मेरो मेन दाई हो होइन,
दाइको पनि दाइ
मेरो मेन दाई हो, त्यति बोल्नु भएन बिचरा। अनि यस्तै भयो, हिजो चाहिँ म दाईहरूबाट छुटेँ, किनकि मेरो हिजो काम थियो, दाईहरूको चाहिँ काम थिएन र दाईहरू भेटघाट गरेर समुद्रतिर घुमघाम गरेर आउनुभयो र म चाहिँ हिजो अलि लेट कामबाट आएँ। सो म अहिले सँगै भएन, अहिले सँगै छु, त्यसमा खुसी छु। अनि के दाइहरू होइन पुरै ह्यान्डसम ह्यान्डसम छ होइन, पुरा अगाडि।
फुल देखाउन त, फुल देखाउन।
हजुर उतै हाम्रो ह्यान्डसम दाइ त अब भन्नै परेन, उहाँ त अब नम्बर वान हो।
फर्किनु पर्छ।
फर्किदिनु एकतालि, मेरो फ्रेन्डहरूले मेरो कन्टेन्टहरूले यसो हेर्नुहुन्छ नि, ओ सो ह्यान्डसम भनिदिन्छ नि। अनि हाम्रो राजेन्द्र दाई भइहाल्यो होइन, अनि हाम्रो अर्को सर हुनुहुन्छ, अनि त्यसपछि हाम्रो नयाँ सर हुनुहुन्छ होइन, अघि पनि मैले भनिसकेँ ह्यान्डसम सर। उहाँ सर र उहाँ सर चाहिँ उताबाट सँगै आउनुभएको र हामी उहाँ सर र म चाहिँ सँगै। अब हामी गाडीको बसको प्रतीक्षामा छौँ होइन, हामी बस कुरेर बसिरहेको छौँ। एकछिनमा बस आउँछ, त्यसपछि बस चढ्नेछौँ हामी होइन। यस्तै त हो नि होइन, हामी यस्तै त हो नि ब्रो होइन। उहाँ चाहिँ छुट्नु भयो फेरि टाढा बस्नु भयो, किन डिस्टेन्स टाढा? कोरोना त छैन अहिले, किन त्यस्तो त नि?
होटल तर पनि लेकिन
सँगै बस्छौँ, सँगै बस्छौँ, के छ र चिन्ता? ह्यान्डसम पनि के साह्रो ह्यान्डसम हो यार सबैजना, म बाहेक। ल हेर्नु नि यहाँ, ल
नाम नै मिल्दैन है तिमी कति हेर्छ।
ल ल साथी त्यो हुन्छ, तर यहाँ चाहिँ ड्राइभरलाई साथी कोही हुँदैन, ड्राइभर एक्लै हुन्छ। गाडी एकदम सफा क्लिन हुन्छ, एकदम सफा क्लिन हुन्छ। र यहाँको चाहिँ अनि समय अनुसार चलेको हुन्छ होइन। समयलाई चाहिँ एकदम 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 चाहिँ समयको पालना गरेर चाहिँ यहाँ गाडीहरू लिएर हिँड्छ। त्यो समयभन्दा अघि पछि कहिले पनि अघि पछि चाहिँ कहिले पनि रोक्न, यता रोक्न उता रोक्न अनि मान्छे झार्न, ठाउँ आफ्नो ठाउँ र आफ्नो समय अवधिभन्दा अन्त केही गर्न पाउँदैन, आफ्नो समय अवधिमा मात्रै हो। र अनि अर्को कुरा गाडीमा चाहिँ के हुन्छ भने एकदम सफा क्लियर त भइहाल्यो होइन, क्लिन भइहाल्यो, क्लियर क्लिन सबै भइहाल्यो। र अनि कोही समयमा गाडी चाहिँ खाली भए पनि आफ्नो समयमा चाहिँ गुडिरहनु पर्यो, आफ्नो पालोमा गुडिरहनु पर्यो। एकजना मान्छे होस् या नहोस् त्यो गुडिरहनु पर्यो आफ्नो समयमा। अनि अर्को कुरा यहाँ चाहिँ अब हाम्रो नेपालमा चाहिँ अब खलासीले पैसा भाडा उठाउँछ भने यहाँ चाहिँ आएर चाहिँ कार्डलाई ठोकाएर चाहिँ पैसा तिर्ने गरिन्छ। 안녕하세요। चिक्ने भनेको चाहिँ टाँस्ने हो कि, टाँसेर जस्तै यो कार्ड हो होइन, यो पैसा बस अथवा ट्रेनमा चाहिँ भाडा तिर्ने यो कार्ड हो। यसरी छुवाएर चाहिँ यसरी टक्क यसरी छुवाएर चाहिँ पैसा तिरिन्छ। अनि कुनै पनि अवधि कुनै पनि समयमा जहाँ पायो त्यहीँ रोक्न पाउँदैन। जहाँ बस स्टप छ मान्छे झार्ने ओह्राल्ने र उनीहरूको टाइम हुन्छ, एउटा टाइमिङ हुन्छ र टाइमभन्दा एक सेकेन्ड मात्रै पनि अघि पछि गर्न पाइँदैन। टाइमको एकदम फलो गरेर गर्नु। अनि हाम्रो चाहिँ अब यहीँ हो यहीँ हो रोक्दे भनेर भन्छ नि होइन, त्यहाँ रोकेन भने ड्राइभरलाई अनि कुट्ने यताउता गर्छ नि, तर यहाँको ड्राइभरलाई नो छुन पनि पाउँदैन, नो चान्स। त्यसैले गर्दा यहाँ चाहिँ अब जहाँ बस स्टप छ त्यहीँ हो। अनि अर्को कुरा तपाईँ अब यहाँबाट अब अर्को घुम्तीमा ओर्लिनु छ भने ओल्लो घुम्तीमा नै तपाईँले बेल दबाउनु पर्ने हुन्छ। साइड साइडमा बेल स्टप भनेर बेल राखेको हुन्छ, रातो अक्षरमा स्टप भनेर। त्यहाँ चाहिँ अनि तपाईँले पर झर्नु छ भने अब ओल्लो स्टपमा नै तपाईँले चाहिँ बेल दबाउनु पर्ने हुन्छ, नत्र एकदम रिसाउँछ होइन। अब त्यो आफू झर्ने ठाउँ आउन लाग्यो, अब त्यहाँ चाहिँ बेल थिच्यो भने एकदम गाली गर्छ, फोरेनरहरू एकदम रिसाउँछ। कोरियाको सरकारी बसहरू यति सफा हुँदैन कि, यति सफा हुँदैन कि अब कुरै नगर्नु। त्यो बस हो।
तपाईहरुले देख्न सक्नुहुन्छ यति सफा कि यति सफा कि यस मान्छे चिप्लेर लड्ला जस्तो देखिन्छ। र अनि भित्रबाट चाहिँ बाहिरका दृश्यहरू एकदम मजासँग देख्न सकिन्छ। सेतो टलल्ल टल्किने सिसाबाट बाहिरका हरिया दृश्यहरू देख्न सकिन्छ। र अनि ठाउँ ठाउँमा मान्छे उभिएर समाउनको लागि पनि समाउने कुराहरू राखिदिएको हुन्छ। अनि टिभी हुन्छ। त्यसपछि आरक्षण सिट 1 2 3 4 5 6 वटा चाहिँ आरक्षण सिट छ, जस्तै गर्भवती महिला अनि अपाङ्गहरू लगायत विभिन्न चाहिँ बस्न मिल्छ।
हाम्रो चाहिँ त्यो भनेको ठाउँमा रोकेन भने तँलाई मैले यहाँ भनेको थिएँ किन नरोके भनेर उल्टै ड्राइभरलाई कराउँछ, खलासीलाई कराउँछ नि। तर यहाँ भने नो चान्स, नो चान्स। त्यस्तो करायो भने होइन, करायो भने सिधै मामा घर पुगिन्छ, नो चान्स। अब पल्लो घुम्तीमा झर्नु भयो भने ओल्लो घुम्तीमा बेल दबाउनु पऱ्यो। टक्क लाएर बेल दबाएर चाहिँ, बेल दबाएर अनि पल्लो घुम्तीमा रोक्छ। अनि अर्को पल्लो घुम्तीमा अब आफूलाई झर्नु छ भने ओल्लो घुम्तीमा, फेरि ओल्लो घुम्तीमा बेल बजाउने, टक्क त्यो झर्ने ठाउँमा रोक्छ। अनि ढोका कस्तो हुन्छ, ढोका कस्तो हुन्छ, त्यो ढ्याक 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 बजाएर त्यो कुच्याएको जब हो र सर्र सेन्सरवाला सर्र सर्छ, सर्र सर्छ होइन। अनि मान्छे कार्ड चिकाएर टक्कै फेरि चिकाउँछ, टक्क झर्छ, अनि फेरि सर ढक्क गरेर ढक्क लाग्छ। त्यो भिआइपी गाडीहरूको त्यो कारहरूको सिसा सर्र आउँछ नि त्यो माथि थिच्दाखेरि, त्यसरी सेन्सरवाला टाइपको हुन्छ कि सर्र सर्र। पुरै नगर्नु कस्तो हुन्छ कस्तो लाग्यो। हामी गाडीबाट ओर्लिसकेका छौँ, गाडी पनि गइसकेको छ। अनि अब गाडीको बाहिरबाट हेर्दाखेरि को अवलोकनका दृश्यहरू कस्तो हुन्छ भने छ नि, बस चाहिँ कस्तो हुन्छ भने टक्क लाएर हरियो हरियो कलरको हुन्छ बाहिरी कभर, अनि व्हाइट कलरको हुन्छ, अनि एकदम सेतो सेतो सिसा होइन, बाहिरबाट प्रत्यक्ष देखिने एकदम होइन टलल्ल टल्किएको, टल्किने खाले एकदम सफा होइन, हेर्दा पनि एकदम सफा देखिने के, काहीँ दाग भन्ने छैन। गाडी अथवा इन्जिन पुरानो होस् तर होइन गाडीमा चाहिँ भने स्क्र्याच दाग चाहिँ काहीँ पनि छैन कि, त्यस्तो सफा हुन्छ कि, भित्र पनि त्यस्तै सफा हो। फेरि बाहिर चाहिँ सफा भन्ला होइन, भित्र चाहिँ फोहोर भन्ला होइन, तर भित्र पनि एकदम सफा हुन्छ कि, एकदम टलल्ल टल्किने हुन्छ। अनि कहिलेकाहीँ बसमा मान्छे हुँदैन तर पनि बस गुडिरहेको हुन्छ, बस गुडिरहेको हुन्छ होइन। आफ्नो टाइम र समयमा चाहिँ, आफ्नो टाइम समयमा चाहिँ त्यो गाडी गुडिरहनु पऱ्यो कि, जानु पऱ्यो आउनु पऱ्यो, आफ्नो पालामा जानु पऱ्यो, मान्छे होस् या नहोस् त्यो गर्नु पऱ्यो। अनि त्यस्तो हुनु पऱ्यो। अनि अब बस ड्राइभरले लगाउने पोसाक के हुन्छ भन्दाखेरिमा बस ड्राइभरले लगाउने पोसाक चाहिँ व्हाइट कलरको सर्ट हुन्छ, प्यान्ट हुन्छ, अनि त्यसपछि ड्राइभिङ लाइसेन्स चाहिँ उनीहरूले यहाँ भिरेको हुन्छ। प्रत्येकले त्यो भिर्नुपर्छ। भिरेन भने चाहिँ त्यो अब सरकारले नै आउट गरिदिने होला। सो त्यस कारणले गर्दा चाहिँ यहाँ टक्क भिरेको हुन्छ। जस्तै हाम्रो परिचय पत्र भन्छ नि होइन, त्यो चाहिँ त्यस्तै टाइपको चाहिँ अब होइन लाइसेन्स चाहिँ भिरेको हुन्छ। र अब कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ पाइलट भन्दा चाहिँ कम हुँदैन कि उनीहरू, टक्क कालो चस्मा लगाएको होइन, टक्क लाएर पोसाक त्यस्तै सफा, यस्तो ह्यान्डसम त्यस्तो हिरो हुन्छ कि। अनि अर्को कुरो, गर्मी बढेर बाबा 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 हामी अब शीतल खोज्दैछौँ हामी होइन।
दर्शक चाहिँ समय खराब छ, तपाईँलाई थाहा छैन र?
समय त खराब छ, तर किडन्याप गर्ने खालको अनुहार छैन नि त बुढा।
होइन, गाली गर्ने होइन नि त, ट्यालेन्ट हुने मान्छेलाई किडन्याप गर्छ क्या प्रान्तमा।
ट्यालेन्ट त के छ र त्यस्तो खासै त्यस्तो त छैन। हाम्रो भूपेन्द्र सर चाहिँ हुनुहुन्छ ट्यालेन्ट।
सर।
चिसो खाने हो र? त्यसकै होटलमा जाउँ न, सोल्टीको होटलमा।
हो त्यहीँ जाउँ कि अघि माथि।